मह जोडीलाई छुने अहिलेसम्म त्यस्तो कहीँ सम्भावना देखिएन, त्यो टपमा हुनुहुन्छ। साथसाथमा यस गीत लेखन, गायन, सङ्गीत सबै विधामा यति राम्रो त्यो दखल देखिन्छ, दक्षता देखिन्छ। यति प्यारा प्यारा गीतहरूको सिर्जना गर्नुभएको छ, गाउनु भएको छ। यो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। यो पेन्टिङ पनि गर्नुहुन्छ।
पेन्टिङ पनि गर्थेँ पहिला पहिला,
अनि यो सबैतिरको साधना गर्नलाई नि त अभ्यास हो। तपाईँले हास्य व्यङ्ग्य क्षेत्रमा अब स्क्रिप्ट लेख्नु पर्यो, कथा पहिला कन्सेप्ट चाहियो, लेख्नु पर्यो, अभ्यास गर्नु पर्यो, त्यसलाई पनि समय दिनु पर्यो, गीत लेख्नु पर्यो, त्यसको सङ्गीत सिर्जना गर्नु पर्यो, गाउनु पर्यो, त्यो पनि समय चाहियो, अझ पेन्टिङ पनि त्यसलाई यो कसरी म्यानेज गर्नुहुन्थ्यो, समय कसरी व्यवस्थापन गर्नुहुन्थ्यो?
आफ्नो रहर
रहर कति राम्रो कुरा ल। सबैभन्दा ठुलो शक्ति रहर हो।
रहर रहर र प्रशंसा पनि हो फेरि।
रहरलाई हामी के भन्छौँ भने रुचि भन्छौँ कि जुन व्यक्तिमा जुन विषयमा जसको रुचि छ नि त्यसले बाजी मार्यो।
रहर
हामी चाहिँ धेरै कुराहरू कस्तो हुन्छ भने मेरो त्यो विषयमा रुचि छैन, कसैले भन्यो कसैले लगायो गर्न भन्यो होइन, अरू त्यो जबरजस्तीमा गर्नुपर्छ नि, अनि व्यक्ति दुखी पनि हुन्छ, असफल पनि हुन्छ। रहरले जब व्यक्ति काम गर्छ नि त्यसपछि चौतर्फी सफलता।
रहरले रहर त ब्याट्री नै रहेछ नि।
त्यो त ब्याट्री।
अनि रहर गरेर राम्रो आफ्नो गरेको काम राम्रो भयो भने ओहो गजब प्रशंसा पाउँछ नि, त्यसले बुस्ट गर्छ अझ।
मानिसले खोज्नु पर्ने नै यही हो। सबै काम सबैको लागि होइन, सबै काम गर्न सबै मानिस जन्मेको पनि होइन। यो संसारमा एउटा काम यस्तो छ जुन काम गर्दाखेरि जति मलाई रमाइलो लाग्छ अरू रमाउन सक्दैन, त्यस्तो एउटा त छ, त्यसको खोजी गर्नु छ। त्यो खोजी गर्ने एउटा तरिका हो रहर। म केमा रमाउँछु? कुनै काम त यस्तो छ जुन काममा म सबैभन्दा बढी रमाउँछु। यो रहर, यहाँले जुन रहर शब्द प्रयोग गर्नुभयो यो बहुमूल्य छ। रहरले नै गरायो सबै। अत्यन्तै राम्रो।
खुसी लाग्यो यहाँ कुरा गरेर।